नमस्ते सम्पूर्ण साउदी अरबमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ एउटा नयाँ जरुरी सूचना। साउदी अरबमा रहनुभएको सम्पूर्ण नेपाली तथा गैर नेपालीहरूको लागि चाहिँ एउटा जरुरी सूचना आएको छ। अहिले साउदी अरबमा एउटा नयाँ कानुन लागू भएको छ। साउदी अरबमा रहनुभएको छ भने चाहिँ यो भिडियो सम्पूर्ण नेपालीले हेर्नुहोला है त। साउदी अरबमा अहिले के नयाँ नियम लागू भएको छ भने चाहिँ सार्वजनिक प्लेसहरूमा चाहिँ हाफ लुगा लगाएर ननिस्किनु होला, हाफ कट्टु र स्यान्डो लगाएर चाहिँ बाहिर ननिस्किनु होला। र यदि तपाईँ छोरा मान्छे हो भने तपाईँले सुनको सिक्री लगायत ब्रासलेटहरू हातमा त्यस्तो चिजहरू लगाएर चाहिँ ननिस्किनु होला अहिले। र अरू पनि धेरैवटा नियमहरू लागू भएको छ। र यो सार्वजनिक प्लेसहरूमा चाहिँ यो अशक्त नागरिकहरू लगायत महिलाहरूको लागि छुट्याएको लाइनहरू चाहिँ छुट्याएको ठाउँहरूमा चाहिँ हजुरले प्रवेश नगर्नुहोला र त्यो लाइनहरू चाहिँ युज नगर्नुहोला, तपाईँ त्यो बाटोमा नजानुहोला। यदि तपाईँले यहाँ त्यो लाइनमा गयो भने त्यस्तो गतिविधिहरू गर्नुभयो भने चाहिँ यहाँ साउदी सरकारको नियमअनुसार यहाँको 5000 रियल र त्योभन्दा पनि अरू पनि सजाय भोग्नुपर्ने भनेर बताएको छ। र साउदीको नेपाल एम्बेसीले पनि, साउदी अरबमा रहेको नेपाल एम्बेसीले पनि यो सूचना प्रकाशित गरेको छ कि यस्तो गतिविधिहरू नगर्नुहोला भनेर चाहिँ उहाँहरूले पनि नेपाल सरकारको एम्बेसीको हेडबाट चाहिँ अफिसबाट चाहिँ सूचना निकालेर प्रकाशित गरेको छ। यहाँ देख्न पनि सक्नुहुन्छ। र विभिन्न यहाँको संस्कृति भड्काउने र विभिन्न अरू मान्छेहरूलाई तर्साउने लगायतका विभिन्न प्रकारको लुगाहरू लगाएर मान्छेहरूलाई तर्साउने डराउने खालको गतिविधिहरू पनि नगर्नुहोला। त्यस्तो गर्यो भने चाहिँ धेरै ठुलो कारबाहीमा पर्नुहुनेछ। त्यही भएर चाहिँ त्यस्तो गतिविधिहरू नगरिदिनु होला। र सम्पूर्ण नेपाली तथा गैर नेपालीहरूलाई यो एकदमै जरुरी सूचना। यदि हजुरहरूले पनि थाहा पाइसक्नु भएको हुनसक्छ र थाहा नपाउने साथीहरूको लागि एकदमै जरुरी सूचना छ यो। सम्पूर्ण नेपालीहरूको लागि चाहिँ एकदमै जरुरी छ है त। प्रायः जस्तो हामी नेपाल लगायत फिलिपिन्स को मान्छेहरूले चाहिँ हामी प्रायः जस्तो हाफ प्यान्ट र टी सर्ट लगाएर घुम्ने पनि धेरै जस्तो छ है साउदी अरबमा। र त्यही भएर चाहिँ फुल लुगा लगाएर चाहिँ बाहिर निस्किनु होला भनेर चाहिँ हजुरहरूलाई म यो जानकारी, यो सूचना दिएको छु। हजुरहरूलाई यो सूचना चाहिँ हजुरहरूको लागि भनेर मैले गरेको छु है त। Thank you very much.